गरेर छोराछोरीलाई पाल्छु भनेर लिएर आएको पैसा माता बनाइदिन्छु भनेर एउटा माताले ठगिदिन्छ। अनि बिचरा कहाँ जाने, अझ पैसा दिएकै छैन, तेरो के प्रमाण छ, प्रमाण लिएर आइज भनिदिन्छ। आफूले पैसा दिएको छ विश्वास गरेर अब प्रमाण कहाँबाट लिएर आउने?
म त गाउँ म बोक्सीको आरोपमा गाउँ छोडेर आएको हो। भोलि साराले यो न्युज हेऱ्यो भने मलाई बोक्सीको आरोपले मलाई यहाँबाट बनेपाबाट नै निकालिदिनुहुन्छ भन्दाखेरि तपाईँसँग साँच्चीकै देउता हुनुहुन्छ, म तपाईँलाई माता बनाउँछु भन्नुभयो।
सबैतिरको बाटो बन्द भइसकेपछि मान्छे धेरै क्यामेराको अगाडि र यो बुमहरूको अगाडि आएर बोल्न र रुन बाध्य हुन्छन्। त्यो मध्ये एउटा उदाहरण दिदी पनि हो, सङ्गीता परियार, जो दलित घरबाट बोक्सी भनेर निकालिदियो। अहिलेसम्म पनि हामी यो 21औँ शताब्दीमा आएर पनि एउटा नारी घरबाट बोक्सी भनेर जेठाजु जेठानी श्रीमानबाट अपहेलित भएर निक्लिनुपर्छ र तिनलाई माता बनाइदिन्छु भनेर भगवानको हुन्छ नि आस्था राखेर विश्वास गरेको व्यक्तिले नै अझ ठगिदिन्छ। ठगी पनि यस्तो मजाले कि हुन्छ नि सिसी क्यामेरा नभएको ठाउँमा, भिडियो मोबाइल नभएको ठाउँमा एकान्त कुनामा लगेर पैसा लुटिदिन्छ क्या यस्तै व्यक्तिहरूलाई दलित भनेर। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूको कोही पनि छैनन् भनेर। तर यति कुरा याद राख्नुहोस्, ती मातालाई पनि म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँ बनेपाको कुन चाहिँ चण्डेश्वरी, कुन चाहिँ भगवानको थानमा हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै माता हो भने तपाईँको शब्दबाट नै थाहा पाइसकेको छ तपाईँ माता हो कि होइन भनेर। माता झाँक्रीले कहिले पनि मान्छेलाई अपशब्द कहिले पनि बोल्दैन, किनकि भगवानको रूप भनेर मान्छ। तर तिनै भगवानबाट मान्छे यहाँ पीडित भइरहन्छन् कि।
मलाई मरे भनेर फ्यालिदिनु भयो मलाई। अनि मेरो समीर परिवारले बाबुचाहीँलाई त्यो एउटा कोदालो बनाउन राखेको बिँड थियो, त्यसले टाउकोमा हिर्काइदिए। मेरो छोरी सन्ध्याले कुचुले हिर्काएपछि उसले मलाई हात छोडिदियो। हात छोडिदिएपछि उसलाई मैले ढकालेर म घरमा माथि चोटामा गएर यस्तो खाटमुनि लुकेर बसेँ। प्रेमीको श्रीमती भए पनि मेरो ज्यानै जान लाग्यो, त्यसैले गर्दा मैले न्याय माग्न गएको भन्दाखेरि मलाई बोक्सीको आरोपमा लाएर जेठाजुले जेठानीले मलाई खड्कुलो लिएर आउनुभयो। अनि तिमी यो खड्कुलामा पस्छ भन्नुभयो। अनि मैले भने म किन पस्ने, मैले के गल्ती गरेको छु र? मलाई आज लोग्नेले पनि हेप्नुभयो, हजुरहरूले नि यसरी हेप्नु भएपछि मेरो माइतीकोबाट पनि मैले साथ पाउँदिनँ, म आफ्नो खुसीले आएको भन्दाखेरि उहाँहरूले मलाई खड्कुलामा जबरजस्ती पस पस भन्नुभयो। अनि त्यसपछिबाट मलाई धेरै टर्चर आइसकेपछि मेरो मेन्टलले अलिकति काम गर्दैन थियो। अनि त्यसपछिबाट उहाँहरूले मलाई हातपात गर्नुभयो, जेठाजुले मलाई दाउराको चिटपटले हिर्काउनु भयो। दाउराको चिटपटले हिर्काइसकेपछि मलाई एकदम नमजाले दुख्यो। दुखेपछि मैले धाराको पाइप थियो, मैले पाइप तानेर जेठाजुलाई नै पाइपले हिर्काएँ। मैले आफ्नो ज्यानै जोगाउन नसकेर मलाई घरेलु हिंसा बोक्सीको आरोप लागेर अनि आफ्नो टोलको फ्यामिलीहरूले मात्रै, गाउँलेले त त्यति केही नै भन्नुभएको थिएन।
माता भने होइन, माताको नाम के अरे? ल तारा तामाङजी है, तपाईँ ती बनेपातिर हुनुहुन्छ अरे, आर्यघाटतिर आएर तपाईँले हामीलाई पनि भेट्न सक्नुहुन्छ र हामी पनि तपाईँलाई भेट्न त्यहाँ आउला। यो मान्छेको चाहिँ तपाईँले पैसा अथवा उहाँको एउटा बच्चा बच्ची पढाउने सम्पत्ति, उहाँको श्रीमानबाट पाएको हक अधिकार थोरै उहाँले जसरी चाहिँ नि अब आफ्नो बच्चा बच्चीको लागि भनेर भन्नुभयो, आफ्नो भविष्यको लागि भन्नुभयो, त्यो तपाईँले जसरी पचाइदिन पाउनुहुन्न। डर, धाक, धम्की, प्रलोभन, अक्षता, फलानुले खान्छ, फलानुले गर्छ, तँलाई भामी लगाइदिन्छु, तँलाई फुकिदिन्छु, मन्त्र गरिदिन्छु, ढालिदिन्छु, लडाइदिन्छु भनेर तर्साएर त्यो मिथ्या त्यो त्यस्ता खालका बकौँ कुराहरू गरेर यस्ता खालका व्यक्तिलाई, यी व्यक्तिलाई त गर्नुभयो, यस्ता कति हजारौँ व्यक्तिहरूलाई तपाईँले त्यसरी नै प्रलोभनमा पार्नुभयो होला। हामी आउँदैछौँ, अब भेट चाँडै तपाईँहरूसँग हुन्छ। यहाँले न्याय पाउनुपर्छ, दिदीले न्याय पाउनुपर्छ र यिनलाई दलित भनेर हाम्रो दिदी एउटा चाहिँ परिवार भएको दिदी एउटा परिवारको अझ पनि गाउँमा हेर्नुहोस् त, यहीँ हाम्रो काठमाडौँबाट 15-16 किलोमिटर पर, के अरे 40-50 किलोमिटर मात्रै परको गाउँ, त्यो भकुण्डबेसीको सहर, त्यो ठाउँमा अझ पनि बोक्सीको आरोपमा घरबाट मान्छे निकालिन्छ, अझ पनि बोक्सीको आरोपमा हेपिन्छ, अझ पनि माता बनाइदिन्छु भन्ने प्रलोभनमा तँलाई त्रिशुल हानिदिन्छु, अक्षता फालिदिन्छु, केरा खानिदिन्छु, के खानिदिन्छु, दुध बिगोले खानिदिएपछि यो भइन्छ भन्ने प्रलोभनमा यस्ता व्यक्तिहरूलाई अझ पनि फसाइँदैछ। भनेपछि हाम्रो देश कतातिर जाँदैछ, त्यतातिर पनि सम्बन्धित निकायको ध्यान जाओस्।
मेरो घर पछाडि जङ्गलमा म आम फल्न गएको थिएँ। त्यतिखेर मैले 10:30 राति 10 बजे अनि मेरो दिन नआइपुग्यो, म ल काउ निलदाम भयो, तर म बित्न सकिनँ। उल्टै कति शरीरमा लात्तै लात्तैले पिट्नुभयो। त्यसरी पिट्नु भइसकेपछि खर्च त होइन, उल्टै म थला भएँ। थला भएपछि मैले बच्चा केही समय त्यहाँ राखेर म फेरि बनेपा फर्केँ। महाकाली मन्दिर सजाएर बसेको छु, यत्रो मैले आश्रम राखेको छु, तपाईँ जस्तो एउटा पीडितको म यस्तो गर्ने छैन भनेर उहाँले त्रिशूल समातेर कसम खानुभयो। कसम खाइसकेपछि यो पैसा तपाईँको हातमा लिनु नि त, म एउटा केही फोटो लिन्छु भन्दा उहाँले मान्नु भएन। उहाँले सर्लक्क पैसा लिनुभयो, राख्नुभयो।
हामी आउँदैछौँ, अब भेट चाँडै तपाईँहरूसँग हुन्छ। यहाँले न्याय पाउनुपर्छ, दिदीले न्याय पाउनुपर्छ र यिनलाई दलित भनेर हाम्रो दिदी एउटा चाहिँ परिवार थर भएको दिदी, एउटा परिवारको अझ पनि गाउँमा हेर्नुहोस् त, यहीँ हाम्रो काठमाडौँबाट 15-16 किलोमिटर पर, के अरे 40-50 किलोमिटर मात्रै परको गाउँ, त्यो भकुण्डो बेसीको सहर, अनि त्यो ठाउँमा अझ पनि बोक्सीको आरोपमा घरबाट मान्छे निकालिन्छ, अझ पनि बोक्सीको आरोपमा हेपिन्छ, अझ पनि माता बनाइदिन्छु भन्ने प्रलोभनमा तँलाई त्रिशुल हानिदिन्छु, अक्षता फालिदिन्छु, केरा खानिदिन्छु, के खानिदिन्छु, दुध बिगोटे खानिदिएपछि यो भइन्छ भन्ने प्रलोभनमा यस्ता व्यक्तिहरूलाई अझ पनि फसाइँदैछ।
मलाई सानो टुक्रो नरिवल, त्यसमा एउटा केरा, सानो प्रसाद अनि रातो टिका मलाई मन पर्थ्यो, उहाँले दिनुभयो। दिइसकेपछि मैले खुसी भएर त्यो टिका मैले माको प्रसाद लाएँ, महाकाली आमाको प्रसाद लाएँ, माताले दिनुभएको प्रसाद खाएँ। त्यो प्रसाद खाइसकेपछि मेरो होसै गुम्यो। म त्यहाँबाट म घर जानुपर्छ, मेरो छोरा छ छोरी छ भन्ने मलाई त्यस्तो केही यादै भएन।
ए भनेपछि तपाईँलाई प्रसाद स्वरूप नरिवल केराको टुक्रा दिनुभयो, त्यो खाइसकेपछि तपाईँ बेहोसी बन्नुभएको हो?
हजुर
त्यो समयमा बेहोस हुनुभयो तपाईँ?
हजुर, तारा तामाङ। त्यसपछिबाट उहाँको आश्रम चाहिँ यो नाला चौकी पुलिस चौकी अगाडि छ। मेरो मोबाइलको डिस्प्ले गएको थियो र त्यसपछिबाट तारा तामाङले मेरो फेसबुक ब्लक हानिदिनु भएको थियो।
तपाईँको फेसबुक कसरी उहाँले ब्लक गर्नुहुन्छ?
उहाँलाई सबै कुरा थाहा थियो, मेरो पढाइ लेखाइ।
तपाईँको मोबाइल उहाँले चलाउनुहुन्थ्यो?
हजुर, उहाँले 108 लाख माला लगाइदिनुको निम्ति चाहिँ छुट्टै 5 लाख रुपियाँ फेरि पनि मसँग लिनुभएको छ।
त्यो झाँक्री भने कता हुनुहुन्छ ती माता, त्यो त्रिशुल हान्नुहुन्छ अरे होइन, बनेपातिर हुनुहुन्छ अरे, त्यो कतातिर छ अरे तपाईँको त्यो त्रिशुल लिएर मलाई हान्न आउनु होला, म पनि पशुपति आर्यघाटतिरै हुन्छु होइन। अनि अब तपाईँ के कुन मान्छेको हड्डी खेलाउनुहुन्छ, म पनि त्यही के अरे लासमा लास सँगैसँगै खेल्ने मान्छे म पनि हो। यस्ता व्यक्तिहरूलाई दलित भनेर हेपिने त्यो परिवारलाई म यहीँबाट एकदम तपाईँहरू जस्तो व्यक्तिले छातीमा हात राखेर आफ्नै परिवारको आफ्नै बुहारीलाई आफ्नै भाउजूलाई यसरी एउटा कोही माताको नाउँमा तथाकथित माताले, कोही एउटा लुटेराले, एउटा डनको नाउँमा कोही एउटा व्यक्तिले, एउटा जग्गा दलालीले लुटिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने तपाईँहरू पनि कस्तो खालको परिवार भन्न चाहन्छु। उहाँ प्रहरी प्रशासनमा जानुभएछ, न्यायालयमा जानुभएछ, सबैतिर पुग्नुभएछ, उहाँले न्याय पाउनु भएन, बोलिदिने मान्छे भएन र आज उहाँ आत्तिएर धेरैजना मान्छेहरू देख्नुभयो। अब मेरो बच्चाहरू मसँग आउने भए, मैले भनौँ न एउटा अन्जानमा कसैलाई विश्वास गरेर एउटा माता बन्ने अथवा माता बन्ने एउटा आश लोभ एउटा प्रलोभनमा एउटा आफ्नो श्रीमानबाट पाएको आफ्नो बच्चा बच्चीको लागि आफ्नो जिउने भाग आफूले पाएको अधिकार थोरै पैसा पनि कसैलाई दिएर आफू एक्लो एउटा डाक परिदिएको अवस्थामा पनि गुमाइसकेको सबै चिजबाट मैले अब श्रीमानले दिनु पनि दिइसक्नुभयो, अब परिवारबाट अवहेलित भएर हिँडेको मान्छे, अब आफ्नो भनेर विश्वास गरेका त्यो माता र माथि नै त्यो चाहिँ त्यो को हुनुहुन्छ त्यो डन भन्नेहरूले उहाँहरूले पनि त्यो लुटेर उहाँलाई सुसेरै छोडिदिइसकेपछि एक्लो महसुस गर्नुभएको व्यक्तिले बोल्ने ठाउँमा कुनै पनि ठाउँमा पाउनु भएको थिएन, जहाँ गए पनि उहाँले न्याय पाउनु भएन, उहाँको हुन्छ भनौँ न कुरा सुनिदिने मान्छे कोही थिएन। आज रिपोर्टर्स क्लबमा आएर यो मञ्चमा उहाँले जुन ठाउँ पाउनुभयो एकदम आत्तिएर खुसी साथ हौसलाका साथ बोल्नुभयो, उहाँमा झिनो आश छ। यता धेरैजना मिडियाका साथीहरूको अगाडि मैले बोल्न पाएँ, किनकि आजसम्म यत्रो एउटा क्यामेराको पनि फेस नगरेको मान्छे आज यत्तिका पत्रकारहरू आउनु भएको छ। यही पत्रकारहरूकै कारणले गर्दाखेरि आज गृहमन्त्री हुनुभएको छ, बालेन शाह हुनुभएको छ, मेयर हुनुभएको छ, आज विभिन्न नेताहरू ठुल्ठुला हुनुभएको छ, न्याय पाउनु भएको छ, देश चलाउनु भएको छ। आज अन्यायमा परेकाहरूले पाउनु भएको छ भनेदेखि मैले पनि त न्याय पाउँछु कि क्या हो भनेर चाहिँ उहाँलाई त्यो झिनो आश बढाएको हो। लामो कुरा गर्नुभयो उहाँले विगत सुरुदेखि अन्तिमसम्म भन्नु खोज्नु भएको थियो, मनमा धेरै कुराहरू घुम्सिआएका छन् उहाँको। यसको लागि चाहिँ नि अब रिपोर्टर्स क्लबलाई thank you very much त भन्नु परिहाल्यो। र उहाँले जसरी पत्रकार साथीभाइहरूको जुन एउटा आश गर्नुभएको छ, आश गर्नुपर्ने व्यक्तिहरूको आश गर्नुभएको छ, किनकि न्यायालयले आश मारिदियो, धामे झाँक्री भनेर आश गरेका बाबुआमा भन्नुहुँदो रहेछ, मा भन्नुहुँदो रहेछ, उहाँहरूले आश मारिदिनु भयो। अबको उहाँको गुमेको सम्पत्ति, उहाँको जुन एउटा झुक्याएर लिएको पैसा होइन, त्यो धामे भन्ने को के अरे माता भने होइन, माताको नाम के अरे ल तारा तामाङजी है, तपाईँ ती बनेपातिर हुनुहुन्छ अरे, आर्यघाटतिर आएर तपाईँले हामीलाई पनि भेट्न सक्नुहुन्छ र हामी पनि तपाईँलाई भेट्न त्यहाँ आउला।
तारा तामाङ।
यो मान्छेको चाहिँ तपाईँले पैसा अथवा उहाँको एउटा बच्चा बच्ची पढाउने सम्पत्ति, उहाँको श्रीमानबाट पाएको हक अधिकार थोरै उहाँले जसरी चाहिँ नि अब आफ्नो बच्चा बच्चीको लागि भनेर भन्नुभयो, आफ्नो भविष्यको लागि भन्नुभयो, त्यो तपाईँले जसरी पचाइदिन पाउनुहुन्न। डर, धाक, धम्की, प्रलोभन, अक्षता, फलानुले खान्छ, फलानुले गर्छ, तँलाई धामी लगाइदिन्छु, तँलाई फुकिदिन्छु, मन्त्र गरिदिन्छु, ढालिदिन्छु, लडाइदिन्छु भनेर तर्साएर त्यो मिथ्या त्यो त्यस्ता खालका बकौँबुझे कुराहरू गरेर यस्ता खालका व्यक्तिलाई, यी व्यक्तिलाई त गर्नुभयो, यस्ता कति हजारौँ व्यक्तिहरूलाई तपाईँले त्यसरी नै प्रलोभनमा पार्नु भयो होला। हामी आउँदैछौँ, अब भेट चाँडै तपाईँहरूसँग हुन्छ। यहाँ आमाले न्याय पाउनुपर्छ, यी दिदीले न्याय पाउनुपर्छ र यिनलाई दलित भनेर हाम्रो दिदी एउटा चाहिँ परिवार थर भएको दिदी, एउटा परिवारको अझ पनि गाउँमा हेर्नुहोस् त, यहीँ हाम्रो काठमाडौँबाट 15-16 किलोमिटर पर, के अरे 40-50 किलोमिटर मात्रै परको गाउँ, त्यो भकुण्डबेसीको सहर, त्यो ठाउँमा अझ पनि बोक्सीको आरोपमा घरबाट मान्छे निकालिन्छ, अझ पनि बोक्सीको आरोपमा हेपिन्छ, अझ पनि माता बनाइदिन्छु भन्ने प्रलोभनमा तँलाई त्रिशुल हानिदिन्छु, अक्षता फालिदिन्छु, केरा खानिदिन्छु, के खानिदिन्छु, दुध बिगोले खानिदिएपछि यो भइन्छ भन्ने प्रलोभनमा यस्ता व्यक्तिहरूलाई अझ पनि फसाइँदैछ। भनेपछि हाम्रो देश कतातिर जाँदैछ, त्यतातिर पनि सम्बन्धित निकायको ध्यान जाओस्, प्रहरी प्रशासनको ध्यान जाओस्, स्थानीय निकायको ध्यान जाओस्, होइन? यो कुराहरू चाहिँ नि आज दिदी एउटा सहारा खोज्दै रिपोर्टर्स क्लबसम्म आउनु भएको छ। भोलि हामी उहाँलाई लुट्ने लुटेरा खोज्दै फेरि पनि बनेपासम्म जान्छौँ र उहाँहरू हामीलाई खोज्दै यहाँ आउनुहुन्छ भनेदेखि राम्रै छ र दिदीले चाहिँ न्याय पाउनुपर्छ, सम्बन्धित निकायको ध्यान जाओस् है। र मैले पनि फेरि पनि भने अस्ति हामी हाम्रो तीर्थ सरहरू पबित्रा हामी पूजाहरू गएको थियौँ, दलित आयोग भन्ने रहेछ, त्यो दलित आयोगको अध्यक्षज्यूले पनि अघि भर्खर मात्रै भित्र छिर्दाखेरि मैले चाहिँ उहाँसँग पनि कुरा गरेको थिएँ, यस्तो यस्तो रहेछ नि त भन्दाखेरि यस्तो कुरा हाम्रो आयोगले पनि हेर्छ। विनयजी मलाई उहाँले ज्वाइँ भन्नुहुन्छ होइन, एकदम माया गरेर, किनकि म पनि विश्वकर्माको ज्वाइँ हुँ र हाम्रो दलित आयोगको अध्यक्ष पनि विश्वकर्मा हुनुहुन्छ र उहाँले चाहिँ नि यस्ता खालको चाहिँ नि समस्यामा परेका दलित, तथाकथित दलित भनेकाहरूलाई उहाँले उहाँको संस्थाले अथवा उहाँले चाहिँ अवश्य पनि एउटा मद्दत गर्नुहुन्छ भनेर भर्खर आश्वासन दिनुभएको छ। हामी दलित आयोगमा पनि जान्छौँ र ती जसले लुटेको छ, जसले ठगेको छ, जसले उहाँलाई चाहिँ एउटा अन्यायमा पारेको छ, त्यो परिवारलाई त छ्या यार, तपाईँ पनि परिवार यार, तपाईँको दिदी भाउजू तपाईँको के अरे बुहारीलाई चाहिँ कसैले एउटा भनौँ न लुट दिएको छ, तपाईँहरू कसरी टुलु टुलु हेरेर चाहिँ बस्नु सक्नुभयो? तपाईँहरूले पनि बोल्ने ठाउँ पाउनु भएको छ भनेदेखि अझ पनि यहाँ छ, ठाउँ छ होइन। त्यही भएर यो जातीय विभेदको अन्त्य होस् र जातीयताको नाउँमा उहाँ जस्ता व्यक्तिहरूलाई लुट्ने, उहाँ जस्ता व्यक्तिहरूलाई ठग्ने, प्रलोभनमा देखाएर चाहिँ नि अझ डर दाग धमुक देखाएर चाहिँ डराएर राख्ने जुन एउटा त्यो एउटा झुन्ड छ, त्यो झुन्डहरूको चाहिँ नि यहीँ रिपोर्टर्स क्लबको यो प्राङ्गणबाटै हामी खबरदारी गर्न चाहन्छौँ। किनकि नागरिक भएको हिसाबले कोही नागरिकले कोही नागरिकलाई अन्यायमा पार्नु हुँदैन, कोही नागरिकले कसैलाई अन्यायमा पारेको अर्को नागरिकले टुलु टुलु हेरेर बसिरहनु पनि हुँदैन। र धेरैजना पत्रकार साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँ दिदीको न्यायको लागि तपाईँहरूले बोलिदिनुहुन्छ, गरिदिनुहुन्छ र केही न केही उहाँले न्याय पाउनुहुन्छ भन्ने आशा चाहिँ राख्दै
एक ठ्याक्कै दिदी आउनु भएको थियो, अनि दिदी आइसकेपछि चाहिँ उहाँ यति धेरै रुनुभयो कि त्यो आँसुले चाहिँ मलाई एकदम गाह्रो भयो कि। अनि मैले चाहिँ सल्लाह दिएँ पत्रकार सम्मेलन गर्नु एउटा दबाब हुन्छ भनेर। अनि त्यो उहाँसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले जुन मातालाई आरोप लगाउनु भएको छ त्यो मातालाई मैले कल गरेको थिएँ, उहाँले मलाई धम्की दिनुभएको छ, त्यो रेकर्ड पनि छ मसँग चाहिँ। धम्की मात्रै होइन, उहाँले अश्लील शब्दहरू पनि प्रयोग गर्नुभएको छ। मैले तपाईँ कोसँग बोलिराख्नु भएको छ थाहा छ भनेर भन्दाखेरि थाहा छ भनेर भन्नुभयो कि ए यस्तै बोल्ने हो एउटा माता जसले चाहिँ शिरमा भगवान छ भन्छ क्या त्यो माता, जसले त्यो हुन्छ नि रातो कपडा लाएर टाउकोमा फेटा बाँधेर मान्छेलाई झुक्क्याउन जानेको माता हुन्छ नि, माताले कहिले अश्लील शब्दहरू प्रयोग गर्छ, माताले कहिले ठगी धन्दा गर्छ भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ कि। त्यही भएर चाहिँ झन् उहाँ चाहिँ एकदम उहाँलाई अझ मैले पछि उहाँले कुरा मोड्नु भयो कि मैले तपाईँलाई भनेको होइन सङ्गीता परियारलाई भनेको भनेर भन्नुभयो कि। यस्तो रेकर्ड चाहिँ मेरो क्यामेरामा छ, रेकर्ड चाहिँ यो परिवर्तन मिडिया होइन, त्यो चाहिँ म तपाईँहरूलाई अहिले पछि पनि दिन्छु, त्यो पनि तपाईँहरूले राखिदिनु होला।
त्यो रेकर्ड पनि सुनाइदिनु न यहाँ शब्द
उहाँले चाहिँ अश्लील शब्द नै प्रयोग गरेर भन्नुभएको छ, त्यो म यहाँ उच्चारण गर्न सक्दिनँ। र उहाँले प्रशासनमा आउनु भनेर सिधै धम्की दिनुभएको छ र प्रशासनको काम पत्रकारले गर्दैन होला सायद होइन, कानुनभन्दा माथि कोही पनि छैन। पत्रकारहरूले पीडितको गुनासो राख्ने गर्छ र प्रशासनमा जानुपर्ने अवस्था आयो भने चाहिँ गइन्छ होला र त्यसरी धम्की दिनुभएको छ। मैले के भन्न चाहन्छु भने उहाँ झाँक्री सङ्घमा पनि जानुभएको रहेछ। यो मेन कुरा आज रिपोर्टर्स क्लबसम्म आएर पत्रकार सम्मेलन गर्ने सम्म बनाउने भनेको झाँक्री सङ्घले हो कि। झाँक्री सङ्घमा आबद्ध भएका माता झाँक्रीले कुनै व्यक्तिलाई पीडित बनाउँछ, कुनै व्यक्तिलाई ठग्छ भने त्यो विषयमा ध्यान आकर्षण गर्नु त झाँक्री सङ्घको कर्तव्य हो नि, झाँक्री सङ्घको दायित्व हो नि। तर झाँक्री सङ्घले बेवास्ता गरेर उल्टो थर्काएर पठाइदिनु भएको छ दिदीलाई होइन। यस्तो पनि हुन्छ, जुन निकायले हेर्नुपर्ने हो त्यो निकायले हेरिदिनुपर्छ, त्यो निकायले नहेरिदिएपछि त्यो बिचरा पीडित सडकमै जाने हो, सडकमै मर्ने हो। सबैतिरको बाटो बन्द भइसकेपछि मान्छे धेरै क्यामेराको अगाडि र यो बुमहरूको अगाडि आएर बोल्न र रुन बाध्य हुन्छन्। त्यो मध्ये एउटा उदाहरण दिदी पनि हो, सङ्गीता परियार, जो दलित घरबाट बोक्सी भनेर निकालिदियो। अहिलेसम्म पनि हामी यो युग 21औं शताब्दीमा आएर पनि एउटा नारी घरबाट बोक्सी भनेर जेठाजु जेठानी श्रीमानबाट अपहेलित भएर निक्लिनुपर्छ र तिनलाई माता बनाइदिन्छु भनेर भगवानको हुन्छ नि आस्था राखेको विश्वास गरेको व्यक्तिले नै अझ ठगिदिन्छ। ठगी पनि यस्तो मजाले कि हुन्छ नि सिसी क्यामेरा नभएको ठाउँमा, भिडियो मोबाइल नभएको ठाउँमा एकान्त कुनामा लगेर पैसा लुटिदिन्छ क्या यस्तै व्यक्तिहरूलाई दलित भनेर। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूको कोही पनि छैनन् भनेर। तर यति कुरा याद राख्नुहोस्, ती मातालाई पनि म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँ बनेपाको कुन चाहिँ चण्डेश्वरी, कुन चाहिँ भगवानको थानमा हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै माता हो भने तपाईँको शब्दबाट नै थाहा पाइसकेको छ तपाईँ माता हो कि होइन भनेर। माता झाँक्रीले कहिले पनि मान्छेलाई अपशब्द कहिले पनि बोल्दैन, किनकि भगवानको रूप भनेर मान्छ। तर तिनै भगवानबाट मान्छे यहाँ पीडित भइरहन्छन् कि अझै धेरै छन्, धेरै आउँछन् माता झाँक्रीहरू होइन। र यो विषय चाहिँ झाँक्री सङ्घले एकदमै ध्यान आकर्षण चाहिँ झाँक्री सङ्घको हुनुपर्छ। र झाँक्री सङ्घ अध्यक्षज्यूहरूलाई पनि के भन्न चाहन्छु भने, एकजना झाँक्रीको पछाडि लागेर होइन कि तपाईँकै सङ्घभित्र आबद्ध भएका झाँक्री र माताहरूले कतिजनालाई पीडित बनाएका छन्, कतिजनालाई ठगी गरेका छन्, त्यसको एक एक पर्दाफास गरेर चाहिँ कानुनी निकायमा जानको लागि उहाँलाई हेल्प गरेर तपाईँले कारवाही गर्नुपर्छ। झाँक्री सङ्घले पहिला कारवाही गर्नुपर्छ, त्यसपछि मात्रै प्रहरी प्रशासनमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबै पत्रकार साथीहरूले चाहिँ यो विषयलाई अझ गम्भीरताको साथ लिएर चाहिँ प्रसारण गरिदिनु होला भन्न चाहन्छु, किनकि दिदी साँच्चीकै पीडित भएर आउनु भएको छ। आज रुनु भएन उहाँ, तपाईँहरूको अगाडि एउटा आश लागेर, एउटा भर लागेर चाहिँ, एउटा भरोसा गरेर चाहिँ उहाँको आँसु चाहिँ त्यो हुन्छ नि भित्रै पनि दबिएको छ। हिजो रोएर आएको मान्छे आज हाँसेर तपाईँहरूको सामु यत्रो मिडियाको अगाडि बोलिदिनु भएको छ। पक्कै पनि उहाँको न्यायको लागि हामी सदैव आवाज उठाउनेछौँ र कसैको डर धाक धम्कीले हामी डराउनेवाला छैन। कसैले डनको नाम निकाल्छ, कसैले मै हुँ भनेर ज्यान देखाएर होइन चार पाँचवटा बुढी राखेर ठुलो ठुलो कुरा गर्छ भने तिनीहरूलाई पनि हामी छोड्दैनौँ र तिनीहरूको पनि एक एक करतुतको पर्दाफास चाहिँ हामी गर्नेछौँ। यस्ता प्रकारका ठगी अहिले त सिसी क्यामेरा नभएको ठाउँमा अस्ति अदालतको एउटा कर्मचारीले त्यसरी नै घुस खाएर त्यसरी नै ठग्दैछ एउटा दिदीलाई होइन। यिनीहरूको चाहिँ यो कस्तो यो अलिकति बाठो ठगी धन्दा भयो क्या, यो बाठो ठगहरूलाई चाहिँ चाँडै ल्याएर चाहिँ अगाडि ल्याएर घिसारेर सडकमा ल्याएर चाहिँ अब यस्तो अवस्था आयो कि पीडितहरू अब खुकुरी लिएर चाहिँ सडकमा आउनु पर्ने बाध्य भयो कि, किनकि आफूले दिएको पैसा दिएकै छैन भनिदिन्छ, प्रमाणै छैन। प्रमाणै नभइसकेपछि मान्छेलाई रिस उठ्दैन? बिचरा बुढासँग डिभोर्स गरेर छोराछोरीलाई पाल्छु भनेर लिएर आएको पैसा माता बनाइदिन्छु भनेर एउटा माताले ठगिदिन्छ, अनि बिचरा कहाँ जाने, आज पैसा दिएकै छैन, तेरो के प्रमाण छ, प्रमाण लिएर आइज भनिदिन्छ। आफूले पैसा दिएको छ विश्वास गरेर अब प्रमाण कहाँबाट लिएर आउने, प्रमाणै नलिएपछि अब यसलाई मार्ने भन्ने प्रकारको पनि त्यो सोच आउन सक्छ कि पीडितलाई। त्यही भएर सरकार पनि यसमा एकदमै गम्भीर हुन चाहिँ एकदम आवश्यक छ भनेर भन्न चाहन्छु। सबैजनाले यो विषयमा चाहिँ आवाज उठाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो विषयलाई चाहिँ अहिले यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।